जय मसीह। हुन्छ, यो कक्षामा पनि हामी यरुबाबेलको मन्दिरलाई नै निरन्तरता दिनेछौँ र आज यरुबाबेलको मन्दिर अन्तर्गतको शीर्षक रहेछ मन्दिरको अर्पण। यो परमेश्वरको वचन एज्रा 6 अध्यायको 16 देखि 18 म तपाईहरुको लागि पढ्न चाहन्छु। एज्रा 6 अध्यायको 16 देखि 18 पद। त्यसपछि इजरायलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएकाहरू सबैले ठूलो रमाहटका साथ परमेश्वरका भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 भेडा, 400 थुमा अनि सबै इजरायलका पाप बलिको निम्ति इजरायलको प्रत्येक कुलको लागि एक एक गरी 12वटा बोका चढाए। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापना गरे। यो परमेश्वरको वचन हो। आमेन। हुन्छ, अब हामी सुरु गर्दै गर्दाखेरि म तपाईलाई देखाउन चाहन्छु, अथवा हामी सुरु गर्नुभन्दा अगाडि त्यो यरुबाबेलको मन्दिरको महत्त्वपूर्ण घटनाहरूको वर्ष हामी सँगसँगै एकचोटि दोहोऱ्याउन है। हुन्छ, 538 ईसा पूर्व साइरसको घोषणा वर्ष, 537 ईसा पूर्व पहिलो फिर्ती, पहिलो चरणमा उनीहरू फिर्ता भए। 536 ईसा पूर्वमा निर्माणको सुरुवात, 536 ईसा पूर्वको दोस्रो महिना, अनि 520 ईसा पूर्वमा निर्माणको पुनः सुरुवात, 520 ईसा पूर्वको छैटौँ महिनाको 24औं दिन, अनि अन्त्यमा गएर 516 ईसा पूर्वमा निर्माण सम्पन्न भएको थियो। तपाईहरुलाई डेट थाहा छ, यो 12औं महिनाको तेस्रो दिन। आज हामी चाहिँ भने समर्पणको समयमा जाँदैछौँ। उनीहरूले जब मन्दिर निर्माणलाई सम्पन्न गरे त्यसपछि परमेश्वर कहाँ त्यो मन्दिरलाई सबै विधिहरू पुर्याएर हर्षोल्लासका साथ अनि आराधनाका साथ समर्पण गरे। अब यो समर्पण सेवाको सम्पूर्णमा पनि हामी पहिला सुरु चाहिँ बलिदानको मात्राको विषयमा बाइबलले हामीलाई बताउँछ, त्यो विषयमा हामी हेर्नेछौँ। यसको निम्ति हामीले दुईवटा मन्दिर बिचमा तुलना गरेर हेर्न सक्छौँ। एउटा सोलोमनको मन्दिरको सङ्ख्या र यरुबाबेलको मन्दिरको सङ्ख्यामा हेर्नेछौँ। त्यसको निम्ति हामी मुख्य दुईवटा खण्डहरू आज अध्ययन गर्नेछौँ। एज्रा 6 अध्यायको 17 पद र पहिलो राजा 8 अध्यायको 63 पदलाई हामी विशेष गरी हेर्नेछौँ। र अघि नै हामीले पढेको खण्डबाट पनि थाहा पायौँ कि एज्रा 6 अध्यायको 17 अनुसार त्यहाँ बलिदानको निम्ति 100वटा साँडेहरू, 200वटा भेडाहरू अनि 400वटा थुमाहरू अनि 12वटा बोकाहरू चढाइएका थिए। अनि पहिलो राजा 8 अध्यायको 63 अनुसार हेऱ्यौँ भने सोलोमनको मन्दिरको समर्पण सेवामा चाहिँ 22,000वटा साँडे र 1,20,000वटा भेडा बलिदान चढाइएको थियो। अब यसरी यहाँ हामीले सङ्ख्याको तुलनामा हेर्दाखेरि यरुबाबेलको मन्दिरमा 712वटा बलिदान चढाइएको थियो भने सोलोमनको मन्दिरमा 1,42,000वटा बलिदान चढाइएको थियो। यसरी यहाँबाट हामीले के देख्न सकिन्छ त? के देख्न सकिन्छ यहाँबाट हामीले? यसले हामीलाई देखाउँछ कि उनीहरूको आर्थिक अवस्था, उनीहरू यरूशलेममा एकचोटि फर्केर आएर बसेको 16 वर्षभन्दा बढी भइसके तापनि उनीहरूको आर्थिक अवस्था चाहिँ त्यस्तो सुधार भएको थिएन। इजरायलका मानिसहरू जब उनीहरू फर्केर आए, उनीहरू यरूशलेम इजरायलको त्यो भूमिमा नै 20 वर्ष बसिसकेका थिए। तर पनि उनीहरूको आर्थिक अवस्था अथवा अर्थतन्त्रमा सुधार आएको थिएन। तपाईँले विचार गर्नुहोला, त्यो उनीहरूको सबै भाँडाकुँडाहरू, उनीहरूको सबै सरसामानहरू, फर्निचरहरू जुन बेबिलोनी निर्वासनको बेलामा लगिएको थियो, लुटिएको थियो, सायद त्यो राजा साइरस कोरेसको आज्ञामा त्यही इजरायलका मानिसहरूलाई फिर्ता दिएको थियो होला भन्ने विचार गर्नुहोला। अनि फेरि त्यहाँ राजा कोरेस र दारियसले पछि गएर मानिसहरूलाई पनि, उनीहरूको वरिपरि रहेका मानिसहरूलाई पनि मन्दिरको निर्माण र उनीहरूको बसाइसराईको लागि सहायता गर्नु भनेका थिए। त्यसैले पनि तपाईँले विचार गर्नुहोला के उनीहरूलाई त्यति भएपछि पुगेन होला र, अथवा ती मानिसहरूले राजाहरूको हुकुम मानेनन्। फारसका मानिसहरूले के साँच्चै राजाको हुकुम मानेनन् होला त? किनभने हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ धेरै भनाइहरू र राजाले हुकुम दिएको कुराहरू पाउन सक्छौँ। उनीहरूले त्यहाँ भनिरहेका थिए, मानिसहरू कृपया इजरायलीहरूको बसाइसराईको लागि, उनीहरूको निर्माणको लागि सहायता गर भनिरहेको थिए। यद्यपि त्यस्तो भने तापनि उनीहरूसँग, इजरायलीहरूसँग भने धेरै थिएन, उनीहरूसँग धेरै नभएको जस्तो देखिन्छ यहाँ। त्यसैले यो कुरालाई हामीले कसरी बुझ्ने त? सर्वप्रथम बेबिलोनीहरू यरूशलेममा एकदम नियोजित ढङ्गले त्यो मन्दिरलाई टुक्रा बनाउनलाई र त्यसलाई कतै जतन गरेर कतै सुरक्षित ठाउँमा लान लागेका थिएन। त्यो बेबिलोनी निर्वासनको समयमा जब बेबिलोनी सैनिकहरू आए, उनीहरूले आएर त्यहाँ तहस नहस गरे अनि त्यहाँ केही बहुमूल्य भाँडाकुँडाहरू, सरसामानहरू थियो भने उनीहरूले त्यसलाई लिएर गए र कतै लगेर राख्थे पनि होला, अथवा त्यो राजकीय त्यो ठाउँमा जतन गर्ने ठाउँमा लगेर राखे पनि होला। यद्यपि उनीहरू चाहिँ अब त्यो मन्दिरलाई अब नियोजित ढङ्गले मजाले मिलाएर वास्ता गरेर टुक्रा बनाउन आएको त थिएन। त्यही भएर जति पनि त्यहाँ अब सरसामानहरू थियो, थाल, प्लेटहरू, चम्चाहरू, ती जे पनि कुरा थियो सायद त्यो कतै कुनै झऱ्यो, पुरियो होला, लाँदा लाँदै हरायो होला, होइन? अब कति मानिसहरू त्यही लालची हृदय लिएर आएको थियो, उनीहरूले कुनै कुनै आफूले पनि लुकाइदियो होलान्। यसरी सबै सम्पूर्ण मन्दिरै, सोलोमनको मन्दिर नै बेबिलोनको त्यो राजकीय भण्डारमा लगेर राखिएको त थिएन, ताकि सबै फेरि इजरायलका मानिसहरूलाई फिर्ता दिनको लागि। जे जति बेबिलोनको त्यो राजकीय भण्डारमा लगेर राखिएको थियो, त्यो राजा कोरेसको आज्ञा अनुसार फिर्ता गरिएको थियो, यद्यपि त्यो सम्पूर्ण भन्ने थिएन। दोस्रोमा सोलोमनको मन्दिर चाहिँ इजरायल राज्यको सबैभन्दा प्रचुर समयमा निर्माण भएको थियो। के हो कि होइन त? किनभने राजा दाउदको समय थियो त्यो, अनि उनले सबै कुरा तयारी गरेका थिए। त्यही कारणले गर्दा यो मन्दिर निकै नै विलासी, वैभवशाली र बेसरी महिमामय किसिमको बनेको थियो। त्यसै कारणले गर्दा सोलोमनको मन्दिर भनेको चाहिँ कुनै पनि त्यो सामान्य तय मन्दिर जस्तो थिएन। अनि सोलोमनको मन्दिरको तुलनामा यदि हामीले बेबिलोनको त्यो राजकीय भण्डारबाट सबै कुरा लिएर आएर भाँडाकुँडा अनि त्यहाँ भएको सरसामान सबै लिएर आउँदा पनि त्यसलाई तुलना गर्न मिल्ने किसिमकै थिएन, पुग्दैन थियो त्यसले। तर मान्छेले जे जति उनीहरूले लिएर आउन सक्थे त्यति लिएर आएका थिए। त्यसैले हामी अब तुलनात्मक रूपमा हेर्छौँ भने सोलोमनको मन्दिर र यरुबाबेलको मन्दिरको बीचमा त्यो बलिदानको सङ्ख्यामा, मन्दिरको गुणस्तरमा वा मन्दिरको विलासितामा र अन्य धेरै कुरामा यरुबाबेलको मन्दिर चाहिँ सोलोमनको मन्दिरभन्दा धेरै सामान्य किसिमको थियो। यसैले त्यो यरुबाबेलको मन्दिरको समर्पणमा थोरै सङ्ख्याको मात्रै बलिदान चढाइएको थियो, त्यो सानो थियो। यद्यपि दोस्रो मुख्य बुँदा भनेको के छ भने परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। थोरै सङ्ख्याको बलिदान भए तापनि, सानो रूपमा बलिदान चढाइएको भए तापनि परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्थ्यो, हर्षित हुनुहुन्थ्यो। किन? किनभने परमेश्वरले बलिदानको सङ्ख्यालाई, बलिदानको मात्रालाई हेर्नुहुन्न, तर उहाँले साँचो सत्य हृदयलाई हेर्नुहुन्छ र मान्छेहरूको इमान्दारितालाई हेर्नुहुन्छ जसले त्यो बलिदानलाई चढाउँदैछ।
होइन त? अब हामीले एज्रा 6 अध्यायको 22 पदमा हेऱ्यौँ भने यो देख्न सक्छौँ, तिनीहरूले रमाटका साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने अश्शूरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। अब हामी यसको बारेमा चर्चा गर्दै गर्दाखेरि यो अखमिरी रोटीको चाड जुन यो समर्पणको बेलामा भएको थियो, यो चाड नै समर्पणको बेलामा पनि मनाइँदै थियो। अनि यो चाड चाहिँ विशेष गरी त्यो समयमा त्यो विशेष कार्यक्रमको निम्ति अखमिरी रोटीको चाडले चाहिँ यो उत्सव अथवा यो समर्पणको समय को अझ महत्त्व बढाउँछ। यसरी जुन बेलामा उनीहरूले मन्दिर, परमेश्वरको मन्दिरको समर्पणको उत्सव मनाइरहेका थिए, परमेश्वरले उनीहरूलाई यहाँ हेर्छौँ भने हर्षित, आनन्दित बनाउनु भयो। परमेश्वरले नै उनीहरूलाई त्यो हर्ष, त्यो आनन्द हालिदिनु भयो। यदि परमेश्वर नै सन्तुष्ट, प्रसन्न नहुनु भएको भए बलिदानहरूसँग, भेटीहरूसँग र कसरी मन्दिर निर्माण भएको थियो भन्ने विषयमा परमेश्वरले ती मानिसहरूलाई अथवा इजरायलका मानिसहरू र त्यहाँका काम गर्ने मान्छेहरूलाई हर्षित हुन, आनन्दित हुन दिनुहुन्थेन होला कि? अनि यो हेर्दै गर्दाखेरि हामी के देख्न सक्छौँ भने परमेश्वरले नै यो उनीहरू इजरायलीहरूलाई आनन्दित हुन दिनुभएको थियो, आनन्दित बनाउनु भएको थियो। यहाँबाट हामी देख्न सक्छौँ परमेश्वर प्रसन्न हुनुहुन्थ्यो। अनि परमेश्वर कसरी यो सबै कुराबाट खुसी हुनुहुन्थ्यो। यो सबै कुरा चाहिँ परमेश्वरलाई आराधना गर्ने मान्छेहरूको इमान्दारितासँग आउँछ, अथवा उनीहरूले कसरी परमेश्वरको सेवा गर्छन्, कसरी परमेश्वरलाई चढाउँछन् भन्ने कुरासम्म आउँछ। यो कुरा बुझ्नको निम्ति हामीले उत्पत्ति 4 अध्यायको 3 र 4 पदलाई पनि हामी पढ्न सक्छौँ। हामी सँगै पढौँ उत्पत्ति 4 अध्यायको 3 र 4। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो। आमेन। हामी सबैजनालाई यो कथा थाहा छ है। परमेश्वरलाई चाहिँ बलिदान चढाउँदाखेरिको यो पहिलो पापलाई हामी देख्न सक्छौँ। परमेश्वरले हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो अनि कैनको भेटीलाई चाहिँ उहाँले इन्कार गर्नुभयो, ग्रहण गर्नु भएन। हामी सबैजनालाई थाहा छ कैन र हाबिलको त्यो भेटीको भिन्नता चाहिँ कैनको चाहिँ अन्न र हाबिलको चाहिँ त्यो भेडा भएको कारणले गर्दा होइन। हामीले यो बारेमा धेरैचोटि चर्चा गरिसकेका छौँ। यो मुख्य कारण होइन। अब एउटामा चाहिँ देखिने रातो रङको रगत छ, तर अर्कोमा छैन भन्ने भिन्नता ल्याउनु होला, त्यो पनि होइन। हाम्रो फाउन्डिङ पास्टरले भन्नुहुन्छ एउटा अन्नमा पनि रगत हुन्छ, तर त्यो भलै रातो कलरमा रङमा हुँदैन, तर त्यसमा त्यो महत्त्व छ, त्यो आर्द्रता हुन्छ। त्यसमा पनि एउटा रगत नभए पनि एउटा त्यसको महत्त्व हुन्छ कि त्यसमा पनि जीवन हुन्छ। किनभने रगतको किन महत्त्व हुन्छ भने त्यसमा जीवन हुन्छ, अनि यो अन्नमा पनि त्यो जीवन दिन सक्ने सामर्थ्य हुन्छ। अनि सबै तपाईँले रुख हेर्नुहोस् अनि अरू प्राकृतिक कुराहरूमा जीवन हुन्छ। त्यही कारणले गर्दा यिनीहरूमा पनि एउटा रगतको महत्त्व बोकेको कुरा उनीहरूसँग हुन्छ। तर यहाँ मुख्य कुरा चाहिँ के छ भन्दाखेरि कैनको भेटी किन ग्रहणयोग्य भएन त? किन भन्दा त्यहाँ इमान्दारिताको कुरा थिएन, त्यहाँ इमान्दार हृदय थिएन। हाबिलले चाहिँ परमेश्वरलाई आफ्नो बगालको पहिलो बियाएको पाठोको बोसे भाग लिएर आएका थिए। जहाँ हामीले हेऱ्यौँ भने कैनले चाहिँ फेरि आफ्नो उब्जनीको भाग मात्रै लिएर आए, तर हाबिलले भने आफ्नो बगालको पहिलो बियाएको परमेश्वरको लागि सुरक्षित गरेर ल्याए। हाबिलले चाहिँ पर्खे, उनले छुट्याए अनि यो प्रभुको लागि हो भनेर भाग पनि लगाए। अनि परमेश्वरलाई त्यो भेटी नचढाएसम्म त्यो पहिलो बिहाएको त्यो पाठोलाई बलिदान नचढाएसम्म, त्यो जन्मिएदेखि अर्पण नगरेसम्मको समयमा उनले परमेश्वरलाई सम्झे, उनले परमेश्वरलाई आराधना चढाए अनि त्यो बलिदान चढाएका थिए। यसैले परमेश्वर चाहिँ हाबिलको हृदयमा सदैव हुनुहुन्थ्यो। जबकि कैनलाई हेऱ्यो भने बाइबलले यो कुरा त बताउँदैन, तर पनि उनले जमिनको उब्जनी ल्याए मात्रै भन्छ। के भयो होला त? एउटा विचारमा चाहिँ उनले त्यो पहिला खाइदिए होला, खर्च गरे होला, परमेश्वरलाई बिर्स्या होलान्, अनि उनले परमेश्वरलाई सेवा गर्नुपर्ने कुरा बिर्से होला, अनि उनले परमेश्वरलाई चढाउनु पर्ने कुरा बिर्से। हामी अहिले चाहिँ गर्दैनौँ, तर जब हामी बच्चा नै थियौँ, जब चर्चमा आउँथ्यौँ अनि त्यसपछि हामीले सम्झिन्थ्यौँ, ओहो मैले त आज भेटी ल्याउनै बिर्सेँ, अनि हामीले यसो खल्तीतिर छाम्यौँ अनि ए यहाँ भेटी छ, यही पैसा चढाइन्थ्यो प्रभुलाई भनेर त्यही दिने गर्थ्यौँ। त्यसरी नै कैन पनि तयारी थिएनन् होला, उनले त्यसको बारेमा धेरै सोचेनन् होला, तयारी गरेनन् होला, अनि उनले जे बाँकी थियो त्यो परमेश्वरलाई दिए होला। पहिला प्रयोग गरे, खाइदिए, अनि जे बाँकी भयो त्यो परमेश्वरलाई चढाइदिए। यो नै मुख्य भिन्नता हो। यसलाई नै हामी साँचो हृदय हो कि होइन, इमान्दार हृदय हो कि होइन छुट्याउन सक्छौँ। अनि हामीले यो हिब्रू 11:4 हेर्दै गर्दा यो मुख्य विषय बनेको छ। यसले भन्छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ बढी ग्रहण योग्य बलि चढाए र त्यसैद्वारा नै हाबिल धर्मी ठहरिए। हेर्नुहोस् त, विश्वासद्वारा। के तपाईँलाई यो बारेमा थाहा छ? एउटा इमान्दार हृदय विश्वासमा अडिएको हुन्छ परमेश्वरको दृष्टिकोणमा, होइन त? हाबिलले त्यसरी यत्तिकै भेटी लिएर आएन। हामीले अहिलेसम्म त भेटीको बारेमा कुरा गर्दैछौँ नि, तर सेवाको बारेमा, हामीले गर्ने कामको बारेमा, परमेश्वरलाई सेवा दिने कुरामा, यी सबै कुरामा यदि हामीले हाम्रो इमान्दारी हृदय यसमा हालेनौँ भने परमेश्वरले भन्नु पनि होला, तिम्रो यो सेवा विश्वास बिना केही काम छैन। त्यसैले हाबिलले परमेश्वरको बारेमा वास्ता गरे र उनले चढाउने भेटीलाई प्राथमिकता दिए। कैनले परमेश्वरको बारेमा वास्तै गरेन, त्यही भएर जे बाँकी थियो त्यही नै चढाइदिए। हाम्रो सेवामा पनि, हाम्रो आराधना सेवामा पनि, हाम्रो भेटीमा, अनि विशेष गरी हाम्रो सेवकाईमा हामीसँग जे बाँचेकुचेको छ त्यो परमेश्वरलाई दिने होइन, तर परमेश्वरलाई बाँचेकुचेको समय, हामीसँग भएको तागत अथवा हृदय बाँचेकुचेको दिने होइन। यो मैले के भन्न खोज्दैछु तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि। यो परमेश्वरको दिनमा, सबाथको दिनमा, शनिबारको दिनमा हामी परमेश्वरलाई प्राथमिकता बनाउन, हामीले एउटा क्रम बनाउन, परमेश्वरलाई प्राथमिकता दिउँ अनि हाम्रो जीवन त्यही अनुसार त्यही ढाँचामा बनाऊ अनि सबै कुरालाई त्यही अनुसार मिलाउँ। यदि त्यो बुधबारको प्रार्थना सङ्गति हो भने पनि त्यो प्राथमिकतामा हुनु पर्यो। ए मसँग समय भने आउला है भन्ने होइन। हुन त अब नआउनु भन्दा त त्यो ठिक होला, तर अहिले हामीले गरिरहेको अध्ययनको सिलसिलामा हामीले परमेश्वरको कुरामा हामीले प्राथमिकता दिनु पर्यो र हामीले जे गर्दैछौँ यदि परमेश्वरमाथि विश्वास बिना गऱ्यौँ भने त्यहाँ एउटा इमान्दार हृदय हुँदैन अनि त्यहाँ हाम्रो विश्वास देखिँदैन। यसैले पनि आज जतिजना दाजुभाइ दिदीबहिनी यहाँ आउनुहुन्छ, हामी हाम्रो सबै कुराको पहिलो कुरा परमेश्वरलाई दिउँ। हामी हाम्रो इमान्दारी हृदय परमेश्वरलाई दिउँ। परमेश्वरलाई सुरुमा प्राथमिकतामा राखौँ, उहाँको सेवालाई राखौँ। तपाईँलाई थाहा छ अब्राहम लिङ्कन जो अमेरिकाको राष्ट्रपति थिए, यो निकै प्रख्यात कथा हो। जब उनी अमेरिकाको राष्ट्रपति बन्न पुगे, उनले भने मेरो पहिलो काम सन्डे स्कुल टिचर हो र दोस्रो काम चाहिँ अमेरिकाको राष्ट्रपति हुनु हो भनिदिए। उनको जीवनलाई हेर्ने हो भने उनी त्यो शक्तिशाली देशको एउटा महान व्यक्तित्व बन्न पुगेका थिए। अनि त्यति बेला नै उनले भने यो चाहिँ मेरो दोस्रो प्राथमिकताको काम हो, मेरो पहिलो प्राथमिकताको काम सन्डे स्कुल हो। अनि म विचार गर्दछु अब्राहम लिङ्कनले चाहिँ परमेश्वरलाई कसरी प्राथमिकतामा दिने भन्ने उदाहरण देखाएका छन्, परमेश्वरलाई कसरी पहिलो स्थान दिने भन्ने कुरा। यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, जतिजना हामी परमेश्वरलाई आराधना चढाउँदैछौँ, सेवा गर्दैछौँ, भेटी दिँदैछौँ भने परमेश्वरलाई हामी बाँचेकुचेको बाँकी भएको कुरा नदिउँ, त्यो बाँकी भएको समय नदिउँ, त्यो बाँकी भएको शक्ति नदिउँ, तर परमेश्वरलाई हामी पहिलो स्थानमा राखौँ। हामी परमेश्वरको लागि जोगाएर राखौँ, परमेश्वरको लागि साँचेर राखौँ, उहाँले अवश्य त्यसलाई ग्रहण गर्नुहुन्छ। अझै अगाडि बढ्नु पर्दाखेरि उहाँले हामीलाई उहाँको विश्वासको मानिसहरू भनेर पहिचान गर्नुहुन्छ। दोस्रोमा उनीहरूले पुजारी र लेवीहरूलाई चयन गरे यो समर्पणको समयमा। एज्रा 6:18, तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापन गरे। हामीले यो शाखाको बारेमा पहिला पनि सुनेको छौँ, होइन त? हामीले कहाँ सुनेका छौँ? हो, यो हामीले यो एउटा पुस्तकमा सुनेका थियौँ जहाँ 24 शाखाहरूको बारेमा कुरा गरिरहेको थियो। सायद त्यो हामीले अध्ययन गरेको सबभन्दा गाह्रो पुस्तक पनि थियो होला। अनि यो छैटौँ पुस्तकमा भनिएको थियो। अनि यसमा चाहिँ दाउदले चाहिँ 24 शाखाहरू स्थापना गरेका थिए। त्यो चारवटा सेवकाईको क्षेत्रमा 24 शाखाहरू, चारवटा सेवकाईको विभागमा प्रत्येक शाखामा 24 शाखाहरू बनाए। यद्यपि यदि तपाईँले यो 18 पदको अन्तिममा हेर्नुभयो भने यो चाहिँ मोशाको पुस्तक अनुसार लेखिएको थियो भन्ने कुरा हामी देख्छौँ। उनीहरूले त्यही शाखा अनुसार पुजारी र लेवीहरू चयन गरे त्यो यरूशलेमको मन्दिरमा परमेश्वरको सेवा गर्नको निम्ति मोशाको पुस्तक अनुसार। धर्मशास्त्रले हामीलाई बताउँछ कि परमेश्वरले लेवीहरूको र पुजारीहरूको यो प्रणाली सिस्टमलाई बनाउनु भयो र उहाँले नै यो शाखाहरूलाई पनि स्थापित गर्नुभयो र सबै कुरालाई। तपाईँले मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ नि, दाउदले यो पहिला गरेको थिए, तर दाउदले यो प्रणाली सिस्टम बनाएका होइनन्। उनले यो कुरालाई विकास चाहिँ गर्दै लगे, सुधार गरे होलान्। यद्यपि यो सबै क्रम र ढाँचा दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। किनभने यो धर्मशास्त्रले हामीलाई बताउँछ कि यो शाखाहरू, यो ढाँचा, यो सिस्टम चाहिँ मोशाको पुस्तकमा पहिला लेखिएको थियो। यसरी सिस्टम ढाँचा परमेश्वरले दिनुभएको थियो प्रणाली, अनि दाउदले यसलाई विकास गरे, सुधार गरे। यद्यपि यसले यो कुरा अर्थ लाउँछ कि बाइबलमा जब मानिसहरूले पुजारीहरू र उनीहरूलाई त्यो शाखा अनुसार छान्दै थिए, चुन्दै थिए, अनि यसले यो कुरा बताउँदैछ कि उनीहरूले परमेश्वरले दिनुभएको क्रमलाई, परमेश्वरले पहिला सुरुमा हाल्नुभएको सिस्टम सुरुवातमा जस्तो थियो त्यो कुरालाई नै उनीहरूले पुनर्स्थापित गर्न खोज्दै थिए भन्ने बुझ्नुपर्छ। यसरी परमेश्वरले सृष्टि गर्न खोज्नु भएको क्रमलाई र शाखाहरूलाई पुनर्स्थापित गर्नु भनेको उनीहरूको इच्छा फर्किने र पश्चाताप गर्ने इच्छालाई बुझाउँदछ। यद्यपि यसले वास्तवमा के अर्थ राख्दछ भन्दा मानिसहरूमा चाहिँ एउटा उत्कट इच्छा थियो, उनीहरूमा चाहिँ यो पुनर्स्थापित हुने र परमेश्वरले कुन व्यवस्था उनीहरूमा राखिदिनु भएको छ त्यसमा फर्किने एउटा इच्छालाई हामी देख्न सक्छौँ। यसैले यसको अर्थ हुन्छ उनीहरूले परमेश्वरको मन्दिरको मूल्य मान्यतालाई बुझ्दै थिए र त्यहाँ भएको सबै सेवकाईको क्षेत्रहरूलाई पनि बुझ्दै थिए। चौथोमा अब उनीहरूले निस्तार चाड मनाउँदै थिए र अखमिरी रोटीको चाडलाई पनि मनाउँदै थिए। अब यो निस्तार चाडको मिति चाहिँ कहिले हुन्थ्यो त? नझुकिनुहोस् है, यो चाहिँ पहिलो महिनाको 14औं दिनमा हुने गर्थ्यो। अनि त्यसपछि अखमेरी रोटीको चाड चाहिँ कहिले हुन्थ्यो त? पहिलो महिनाको 15औं दिनदेखि 21औं दिनसम्म हुने गर्थ्यो। अब उनीहरूले यहाँ निस्तार चाड र अखमेरी रोटीको चाड किन मनाइरहेका थिए त? यो समर्पणको सेवाको बेलामा चाहिँ उनीहरूले किन त यो अखमेरी रोटीको चाड र निस्तार चाड मनाउँदैछ किन? अब उनीहरूले मन्दिर निर्माण गरेर सम्पन्न कहिले गरेका थिए त? 12औं महिनाको तेस्रो दिन। उनीहरूले निर्माण सम्पन्न चाहिँ 516 ईसा पूर्वको 12औं महिनाको तेस्रो दिनमा गरेका थिए। अब तपाईँले हेर्नुभयो भने यो 12औं महिनापछि त पहिलो महिना आउँछ होइन? अनि फेरि अब यो पहिलो महिनाको 14 दिन र 15 दिनदेखि 21 दिनसम्म यही चाड आउँछ, निस्तार चाड र अखमेरी रोटीको चाड। त्यही कारणले गर्दाखेरि उनीहरूले समर्पण सेवालाई र यो चाडलाई चाहिँ उनीहरूले सँगै मनाएका थिए। तपाईँहरूले बुझ्नु भएको होस् भनेर मैले यसलाई एकदम शाब्दिक रूपमा बताउँदैछु है। अनि तपाईँले अब यहाँ एज्रा 6:19 हेर्नुभयो भने पहिलो महिनाको 14औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। यद्यपि त्यहाँ यो छुटकाराको ऐतिहासिक दृष्टिकोणहरू छन्। छुटकाराको ऐतिहासिक दृष्टिकोण के छ भने यसले के कुरालाई बुझाउँछ त? निस्तार चाड र अखमरी रोटीको चाडले के कुराको महत्त्व दिन्छ त? यसले के कुराको संज्ञा दिन्छ त? यो यस्तो घटना हो जब प्रस्थानको सुरुवात भएको थियो मिश्र देशबाट, होइन त? निस्तार चाड र अखमिरी रोटीको चाडले यो कुराको संज्ञा दिन्छ अथवा बुझाउँछ कि उनीहरूले छुटकारा प्राप्त गर्दैछ, उनीहरू शत्रुहरूका हातबाट स्वतन्त्र हुँदैछन्। अनि जब उनीहरूले यहाँ परमेश्वरको मन्दिरको पुनर्निर्माण गरेका थिए, अब यो समर्पणको समयमा उनीहरू उत्सव पनि मनाउँदैछन्, अथवा भनौँ परमेश्वरले उनीहरूलाई उत्सव मनाउनको निम्ति त्यो खुसियाली दिँदै हुनुहुन्छ र उनीहरूले निस्तार चाड र अखमिरी रोटीको चाड मनाउँदैछ। यो उनीहरूलाई याद दिलाउनको लागि हो। जुन परमेश्वरले तिनीहरूलाई शत्रुको हातमा पर्न दिनुभयो उनीहरूको नराम्रो कामको कारण, अब शत्रुको हातबाट उनीहरूलाई छुटकारा दिनुभएको छ, मुक्त गर्नुभएको छ, स्वतन्त्र पार्दै हुनुहुन्छ। यसैले यो समर्पणको बेलामा परमेश्वरले उनीहरूलाई यो निस्तार चाड र अखमिरी रोटीको चाड मनाउनलाई त्यो समय पारिदिनु भयो, ताकि मानिसहरूले बुझ्न सकुन्, मानिसहरूले यो याद गर्न सकुन् कि ओहो, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ जसले हामीलाई शत्रुका हातहरूबाट छुटकारा दिनुभयो, उहाँले हामीलाई पुनर्स्थापित गर्नुहुनेछ। यसैले मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो परमेश्वरलाई तपाईँहरूले देख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, परमेश्वरले आफ्ना मानिसहरूलाई शत्रुका हातबाट त्यहाँ छुटाउनु भएको छ। जीवन जति नै कठिनाइ भए तापनि, अवस्थाहरू जस्तो भए तापनि, हामी जस्तो कठिन परिस्थितिमा भए तापनि परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुहुनेछ शत्रुहरूका हातहरूबाट। आमेन। अब अर्कोमा बुँदा हेर्दाखेरि यहुदी र अन्य जाति दुवैले पालना गरे भन्ने देख्छौँ। एज्रा 6:21 हामीले यो बताउँछ, निर्वासनबाट फर्केर आएका इजरायलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। परमेश्वरको उद्धार सबैको लागि हो, सबै मानिसहरूको लागि जसले उहाँमाथि विश्वास गर्छ। परमेश्वरको उद्धारताको कुरा चाहिँ उहाँमाथि विश्वास गर्ने जो कोहीको लागि पनि, सबैजनाको लागि खुल्ला छ। हामीले भर्खरै यहाँ हेऱ्यौँ, निस्तार चाड र अखमिरी रोटीको चाडले यो कुराको संज्ञा दिन्छ, परमेश्वरको छुटकाराको, परमेश्वरको स्वतन्त्रताको, होइन त? अनि परमेश्वरले यो हामीलाई बताउँदै हुनुहुन्छ कि यहुदी र यो अन्य जातिहरू सबैजनाले सँगै त्यो चाडलाई मनाएका थिए। त्यसै कारणले गर्दाखेरि परमेश्वरको उद्धारता भनेको यहुदीहरूको लागि मात्र होइन, तर यो त अन्य जातिहरूको लागि पनि हो। यो जो कोहीको लागि हो, सबैको लागि हो जतिले उहाँमाथि विश्वास गर्छन्। निस्तार चाड वा अखमिरी रोटीको चाड चाहिँ यस्तो चाड हो जहाँ चाहिँ खमेर भेटिनु हुँदैन, खमेर मिसिनु हुँदैन। अनि त्यही कारणले गर्दाखेरि अन्य जातिहरूलाई चाहिँ स्वागत गरिने थिएन। यदि तपाईँले एउटा कथालाई याद गर्नुहुन्छ भने जब येशू ख्रीष्ट क्रुसमा चढ्दै हुनुहुन्थ्यो, पुजारीहरू चाहिँ त्यति बेला त्यो अदालतमा जान चाहन्थेन, त्यो रोमी साम्राज्यको, किनभने उनीहरू चिन्तित थिए कि त्यो ठाउँ शुद्ध छैन होला, त्यो ठाउँ शुद्ध पारिएको छैन होला, किनभने त्यहाँ कुनै पनि खमेर भेटियो भने त्यसले उनीहरूलाई अशुद्ध बनाउनेछ। त्यही कारणले गर्दाखेरि उनीहरू त्यहाँ जान चाहन्थेन, किनकि अब भोलिपल्टबाट निस्तार चाड सुरु हुँदै थियो। अनि यो कुरा चाहिँ यही कारणले गर्दाखेरि यहुदीहरू चाहिँ अन्य जातिहरूसँग सँगै हुन चाहन्थेनन्। विशेष गरी यो निस्तार चाड र अखमिरी रोटीको चाडको बेलामा। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुभयो भने परमेश्वरले अन्य जातिहरूलाई पनि यो चाडमा समावेश हुनको लागि मौका दिनुभएको छ। त्यसको लागि तीनवटा शर्तहरू छन्। पहिलो शर्त चाहिँ अन्य जातिहरूले पनि परमेश्वरको खोजी गर्नुपर्ने हुन्छ। यदि उनीहरूले निस्तार चाड र अखमिरी रोटीको चाडमा सहभागी हुने हो भने उनीहरूले इजरायलका परमेश्वरको खोजी गर्नुपर्छ। अनि दोस्रोमा चाहिँ उनीहरूले इजरायलका मानिसहरूसँग जोडिनु पर्ने हुन्छ। उनीहरू चाहिँ त्यहाँ इजरायलीहरूसँग जोडिनु पर्ने हुन्थ्यो। र तेस्रोमा चाहिँ के छ भन्दा उनीहरूले आफैलाई त्यो जुन देशबाट आएका छन् त्यहाँको अशुद्धताबाट आफैलाई अलग गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ के हो त? अलग गर्नु भनेको उनीहरूको आफ्नो संस्कृति, उनीहरूको आफ्नै विचार अथवा सोच्ने शैली, उनीहरूको आफ्नो पापहरू, विश्वास र उनीहरूको संस्कारको त्यो अशुद्धताबाट, त्यो अन्य जातिहरूको पापमय संस्कृति र जीवनशैलीबाट उनीहरूले आफैलाई अलग गर्नुपर्ने हुन्थ्यो। यति सबै शर्तहरू पालना गरेको खण्डमा कोही पनि अन्य जाति अथवा सबै अन्य जातिहरू यति शर्तहरू पुरा गर्दाखेरि उनीहरूसँग नै अखमेरी रोटीको चाड र निस्तार चाड लाई मनाउन अथवा उत्सवको रूपमा मनाउनको निम्ति उनीहरूलाई पनि स्वागत गर्न सकिने हुन्थ्यो। अनि यो चाहिँ यही बेलाको लागि मात्रै लेखिएको एउटा कन्डिसन, अवस्था थिएन। यदि हामीले मोशाको व्यवस्थालाई हेऱ्यौँ भने पनि, अनि हामीले विशेष गरी प्रस्थान 12 अध्यायको 44 देखि 48 मा हेऱ्यौँ भने परमेश्वरले त्यही कुरा बताउनु भएको छ। निस्तार चाडको लागि यदि अन्य जातिहरू आफ्नो स्वइच्छा ढङ्गले खतना गर्न चाहन्छन् भने उनीहरूले यो चाडमा सहभागी हुन सक्छन्। प्रस्थान 12:48, तँसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्, तब त्यसले त्यो देशमै जन्मिएको जस्तो गरी त्यो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्। यसैले यी अन्य जाति मानिसहरू ए व्यवस्था अनुसार उनीहरूले खतना गरेका छन् भने र यदि उनीहरूले खतना गरे भने परमेश्वरले भन्नुभएको छ कि उनीहरू निस्तार चाड मनाउनको लागि सँगै आएर खानको निम्ति स्वागत छन्। अनि म विचार गर्दछु यो जवाफले चाहिँ सामरीहरूले सुरुमा उनीहरूको सहयोग दिँदाखेरि, त्यो मन्दिर निर्माण गर्दाखेरि किन उनीहरूलाई इन्कार गरियो भन्ने प्रश्नको उत्तर पनि यसले दिन्छ होला। मैले तपाईँलाई अघि पनि व्याख्या गरिसकेको छु, यो उनीहरूको जातिको कारणले गर्दा होइन, उनीहरू आदि रगत सम्बन्धको कारणले होइन, किनभने सामरीहरू चाहिँ आदि यहुदी हुन्, उनीहरूको आदि रगतको नाता लाग्छ। उनीहरू पूर्ण रूपमा अन्य जाति भन्दा उनीहरू केही नजिकका हुन्। तर परमेश्वरले यहाँ भन्नुभएको थियो र माफ गर्नुहोस्, मैले भन्न खोजेको यहोशू र यरुबाबेलले किन सामरीहरूबाट सहयोग लिन चाहेनन् भने उनीहरू जातिवादी भएको कारणले गर्दाखेरि होइन, किन भन्दाखेरि उनीहरूको फरक विश्वास थियो र उद्देश्य थियो। परमेश्वरले अब यहाँ भन्नुभएको छ 100% अन्य जाति भए तापनि, जो उनीहरूसँग सम्बन्धितै छैनन् त्यस्तो भए तापनि यो तीनवटा कुरा भयो भने उनीहरू फेरि त्यो चाडसँगै मनाउन सक्छन्। यदि उनीहरूको खतना भएको छ भने, यदि उनीहरूले परमेश्वरलाई साँचो रूपमा खोज्छन् भने र उनीहरूसँग जोडिन्छन् भने र आफैलाई उनीहरूको संस्कृतिबाट अलग गर्छन् भने यो चाड उनीहरूसँगै मनाउन सक्थे। यद्यपि सामरीहरू त आदि सम्बन्धित थिए, तर उनीहरूले यसलाई इन्कार गरे। किन भन्दा उनीहरू फरक विश्वासबाट आउँथे, उनीहरूमा फरक विचार थियो र फरक उद्देश्य थियो।
त्यही कारणले गर्दा परमेश्वरले नै तिनीहरूलाई इन्कार गर्नुभयो। यसरी हामी बुझ्न सक्छौँ परमेश्वरले कसरी काम गर्नुहुन्छ। परमेश्वरले यदि कोही पनि मानिसले अथवा कोही पनिले उहाँमाथि विश्वास साँचो रूपमा राख्छ भने परमेश्वरले उसलाई उहाँको जाति हुनको निम्ति दिनुहुन्छ र उहाँलाई सँगै जोडिएर, उहाँका मानिसहरूसँग जोडिएर त्यो उत्सव चाड मनाउने सँगै हुनलाई उहाँले अनुमति दिनुहुन्छ। आजको दिनमा यो खतनाको भूमिका बप्तिस्माले पुरा गर्दैछ। कसैको पनि रङको आधारमा, जातको आधारमा अथवा कुनै पनि आधारमा उनीहरू हामीभन्दा अलग छन् भने पनि यदि उनीहरूले परमेश्वरमा आफ्नो विश्वासको घोषणा गर्छन्, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छन् भने हामी परमेश्वरमा एकै परिवारका हौँ। यसरी हामी सबैजना जोडिएर एकसाथ भएर उहाँको मन्दिरमा अर्पण गर्नुपर्ने हुन्छ। हामी सबैजना उहाँको मन्दिरमा निर्माण हुँदै जानुपर्छ। आजको हाम्रो छुटकाराको ऐतिहासिक पाठ के छ भने, अब हामी अलिकति पछाडि गएर सोच्नेछौँ, किनभने सोलोमनको मन्दिर कहिले नष्ट भएको थियो? यो 516 ईसा पूर्वमा यो दक्षिणी यहुदामा नष्ट भएको थियो। अनि यरुबाबेलको मन्दिरको अर्पण कहिले भएको थियो? माफ गर्नुहोला, यरुबाबेलको मन्दिरको निर्माणको सम्पूर्ण कहिले भएको थियो? 516 ईसा पूर्वमा। 586 र 516 बीचमा कति वर्ष हुन आयो? 70 वर्ष। यर्मिया 29:10 परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु। यसरी परमेश्वरले एउटा सन्देश पठाउनु भएको थियो। परमेश्वरले भविष्यवाणी गर्नुभएको थियो 70 वर्षपछि, र 70 वर्ष पुरा पनि भयो। अनि त्यसपछि म तिमीहरूलाई यो ठाउँमा ल्याउनेछु। र परमेश्वरको योजना अनुसार नै यो सबै कुरा भएको थियो। यद्यपि हामीले त्यहाँ एउटा अझै कुरा बाँकी छ जुनमा हामी केन्द्रित हुनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। परमेश्वरले त्यहाँ भन्नुभएको थियो, र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। यस ठाउँमा, यस ठाउँ चाहिँ कुन हो त? के यो यरूशलेम हो अथवा पलेस्तीहरूको देश? थाहा छैन। तर अझ ठ्याक्कै भन्नु पर्दाखेरि यसले मन्दिर भन्दैछ, किनभने 586 ईसा पूर्वमा त्यहाँ मन्दिर थियो जुन भत्किएको थियो, र 516 ईसा पूर्वमा त्यो मन्दिर पुनर्स्थापित भएको थियो। त्यसैले गर्दाखेरि परमेश्वरको मुख्य ध्यान भनेको मन्दिरमा थियो। हो, यरूशलेम पनि ठिक हो, तर पनि हामीले सठिक ढङ्गमा हेर्ने हो भने, अझ यसलाई सूक्ष्म रूपमा हेर्नु पर्दाखेरि परमेश्वरको दृष्टिकोणले, परमेश्वरको ध्यान अनुसार परमेश्वरको मुख्य वास्ता भनेको परमेश्वरको मन्दिरमा छ। अनि जतिजना आज यहाँ मण्डलीमा आएर परमेश्वरको वचनलाई अध्ययन गर्दै हुनुहुन्छ र जतिजनाले अहिले डिजिटल माध्यमबाट हेर्दै हुनुहुन्छ, म विश्वास गर्छु परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आमेन। यो एकदमै महत्त्वपूर्ण कुरा, परमेश्वरको मुख्य ध्यान भनेको यो भवनमा छ। परमेश्वरको मुख्य ध्यान भनेको तपाईँ र ममा छ, किनभने हामी परमेश्वरको आत्मिक मन्दिर हौँ। परमेश्वरले तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ र मलाई पनि निर्माण गर्न चाहनुहुन्छ उहाँको मन्दिरको रूपमा। यसै कारणले गर्दा यो परमेश्वरको इच्छा हो। परमेश्वरले यो कुरालाई आज घोषणा गर्दै हुनुहुन्छ र म विश्वास गर्छु परमेश्वरले तपाईँ र मलाई उहाँको मन्दिर बनाउनु हुनेछ, उहाँको वासस्थान बनाउनु हुनेछ। आमेन। आमेन भन्नुहोस् न। हो, ठिक छ। अब हामी यहाँबाट के सिक्न सक्छौँ? यदि हामीले एज्रा 6 अध्यायको 22 पदलाई हेऱ्यौँ भने, एज्रा 6 को 22 पदमा तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने असुरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इजरायलका परमेश्वरका भवनको काममा तिनीहरूलाई असुरका राजाले सहयोग गरेका थिए। के तपाईँले यहाँ केही अचम्मको कुरा देख्नु भएन? हेर्नुहोस् त, 81 यहाँ हामी बेबिलोन या फारसको कुरा गर्दैथ्यौँ, हामी यहाँ असुर आएको छ है। असुर भनेको चाहिँ त्यो देश हो जसले इजरायलको कुन चाहिँ भागमाथि आक्रमण गरेर विजय हासिल गरेको थियो? हो, उत्तरी इजरायलमा। अनि त्यो चाहिँ कुन वर्षमा चाहिँ उत्तरी इजरायल नष्ट पारिएको थियो? 722। अनि पछि गएर असुर पनि 608 ईसापूर्वमा नष्ट भएको थियो र त्यति बेलाको मानचित्र म्यापबाट पनि र इतिहासबाट पनि हराइसकेको थियो यो असुर राज्य चाहिँ। यद्यपि पछि गएर हामीले हेऱ्यौँ भने मन्दिर कहिले निर्माण सम्पन्न भयो र त्यसको हामीले अर्पण सेवा हेऱ्यौँ भने त्यो 516 515 ईसापूर्वमा थियो। त्यति बेलासम्म असुर राज्य थिएन। यद्यपि बाइबलले हामीले बताउँछ कि परमेश्वरले असुर देशको राजाको हृदयलाई बदली गर्नुभयो। यहाँको व्यक्ति चाहिँ को थियो त? को चाहिँ राजा थियो त? यसले राजा दारा अथवा दारियसको संज्ञा दिन्छ। असुरका राजा भनेको राजा दारियस हुन्। अनि उनलाई किन यसै कारण उनलाई असुरका राजा भनिएको छ? किन भन्दाखेरि उनी त्यो राजा हुन् जसले असुरको जुन जमिन हो त्यसमाथि अधिपत्य जनाएका थिए। र यसको अर्थ के हुन्छ? राजा दारियसले चाहिँ त्यो असुरको जुन भूभाग थियो त्यसमाथि अधिपत्य जनाइरहेका थिए, किनभने उनी फारसका महान राजा थिए र फारस महान र बलियो देश बनेको थियो र यसले सबैतिर कब्जा गरिसकेको थियो र त्यसले असुरलाई पनि कब्जा गरेको थियो। यही कारणले गर्दाखेरि उनी असुरको त्यो जग्गा भूमिलाई अधिपत्य बनाउने राजा थिए। राजा दारियस अथवा दारा राजाले यो असुरको भूभागमाथि अधिपत्य जनाएको कारणले गर्दाखेरि उनको शासनकालमा उनलाई असुरका राजा पनि भनिएको थियो। यो कुरामा हामी स्पष्ट छौँ होला। अब हामीले यो कुरालाई बुझ्दै जाँदाखेरि परमेश्वरले राजा दाराको हृदयलाई पनि परिवर्तन गर्नुभयो ताकि त्यो मन्दिरको पुनर्निर्माण सम्पन्न भएको होस्। परमेश्वरले राजा साइरस कोरेसको हृदयलाई पनि परिवर्तन गर्नुभयो। परमेश्वरले यसरी राजाहरूको हृदयलाई किन परिवर्तन गर्नुभयो? के को लागि? उनीहरू सुन्दर भएर हो, उनीहरू विश्वासी भएर हो, अथवा उनीहरू महान भएर हो? होइन। परमेश्वरको मुख्य वास्ताको विषय भनेको नै के थियो त? परमेश्वरको मन्दिर। यसैले परमेश्वरले शत्रुहरूको हृदयलाई पनि परिवर्तन गर्नुभयो। परमेश्वरले यी राजाहरूको हृदयमा पनि काम गर्नुभयो ताकि त्यो मन्दिरको निर्माण कार्य सकिन सकोस् र परमेश्वरको मन्दिरको निर्माण भएको होस्। यसैले मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो परमेश्वरले शत्रुहरूका हृदयलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ र उहाँको मन्दिरलाई निर्माण भएको हेर्न चाहनुहुन्छ। हाम्रो परमेश्वरले नै यतिसम्म उहाँको मन्दिर निर्माण भएको चाहना गर्नुहुन्छ भने हामीले पनि त्यही इच्छा राखौँ, हामीले पनि त्यही कुरालाई प्राथमिकता दियौँ। हाम्रो हृदय पनि हाम्रो पिता परमेश्वरको हृदय जस्तो होस्। यदि परमेश्वरले वास्तवमा नै तपाईँ र मेरो हाम्रो आत्मिक मन्दिरको बारेमा वास्ता गर्नुहुन्छ भने हामी पनि आफ्नो आत्मिक मन्दिरको बारेमा वास्ता गरौँ। यदि परमेश्वरले साँच्चै तपाईँ र मलाई उहाँको मन्दिरको रूपमा स्थापित हुन चाहनुहुन्छ भने हामी पनि यही कुरालाई प्राथमिकता दिउँ र हाम्रो मुख्य कुराको रूपमा राखौँ। हामी कसरी परमेश्वरको मन्दिर हुन सक्छौँ त? हामी कसरी परमेश्वरमा मन्दिरको रूपमा बढ्दै जान सक्छौँ? के तपाईँले ठिक कुरा सोच्दै हुनुहुन्छ त यो कुरा गर्नको लागि? यदि परमेश्वरले साँच्चै तपाईँलाई देख्न चाहनुहुन्छ, तपाईँ परिवर्तन भएको देख्न चाहनुहुन्छ र उहाँ तपाईँमा वासस्थान बनाउन चाहनुहुन्छ र त्यसलाई पुरा गर्न चाहनुहुन्छ भने त्यही कुरा हाम्रो हृदयमा पनि होस्। हामीले त्यही कुरालाई प्राथमिकता दिन सकौँ। हाम्रो हृदय पनि हाम्रो पिताको हृदय जस्तो हुन सकोस् ताकि परमेश्वर यी सबै कुराबाट प्रसन्न हुनुभएको होस् र हामी उहाँको मन्दिरको रूपमा स्थापित हुन सकौँ। परमेश्वरको उपस्थिति तपाईँ र मसँग सदाकालको लागि रहिरहन सकोस्। आमेन।